झुट बोलेको है भने तपाईँ जतिको राम्री हुनु हो भने म अहिले भर्खरै बिहा गर्थेँ, 10 दुनियाँ लोन काटेर पनि बिहा गर्थेँ, सुनै सुनले पुर्थेँ, उहाँ नाका छेडेर लाउँथेँ, सुगरलेमा छेडेर सुन लाउँथेँ, कोसामा लगाइदिन्थेँ, पाउजू लगाइदिन्थेँ। लु हेराउ त यति राम्री मान्छे, छोराछोरी कति राम्री होला नि, हेराउ त। झुट बोलेको मैले? बुबु हेराउ, बुबु कति मिठो छ बुबु। आहा मक्खा सोल्टिनी, औ सोल्टिनी
मलाई कति हाँस लाग्छ तपाईँको सुन्यो भने।
बाबा सुन न, मान्छे गर्न मन लाग्छ, गर्न मन राति, अब राति सुत्ने बेलामा गर्न मन लाग्छ, सबैले गर्न मन लाग्छ। अनि हजुर होइन साँच्चै सुन्दर, यति राम्री सुन्दर अनुहार हेराउ त, राति बत्ती मार्दाखेरि पनि उज्यालो महसुस हुने। आहा कति पिपल पाते ओठ। आहा सोल्टिनी यताउता नगर, मेरो आज झार्न मिल्दैन, म बाहिर छु, नत्र सोल्टिनीले त यसो कहिले कहिले प्रसादमा दिन्थेँ अलिअलि, कहिलेकाहीँ म बाहिर छु अहिले मिल्दैन।
हो, के भन्नु?
तैपनि रहरै छ भने म समुद्रको दिलमा जाउँला, रहरै छ भने। अनि सोल्टिना के छ आजभोलि दिनहरू कसरी बित्छन्? हुन त सोल्टिनी त बुबु देखियो हौ, त्यो बिचको अलिकति टाइट गर्नु न, बुबु देखियो बाबा त्यो दुलोबाट।
मलाई कपडा यस्तो के भन्छ रे आज
कस हजुर भन न।
के गरे आज दिनभरि सुतेको।
ला मेरो त थुक पो आयो, म त फेरि कस्तो के छ्या आइपो हाल्छ त। अनि सोल्टिनीको झन् त तारिफ गर्नुपर्ने ठाउँै छैन। अब तपाईँले हेर्नु जति बिहा गरे पनि म्यारिड भन्दैन, बुबु कस्तो राम्रो ठाडो बुबु, हेराउ त अनुहार कति गोरी, हेराउ त राति सँगै सुतेर च्याप च्याप चाट्दै चुस्दै सुत्दाखेरि सोल्टिना म त लोभै लाग्छ हौ गाँठे। त्यो घरको आमाले भन्नु कि सानो घरको आमाले भन्नु, हेर कोरिया बसेको केटो हो, पाल्छ नि हौ।
हजुर मम्मी, मोबाइल अफ छ, खोल्नु न।
हजुर हाँ के रे बाबा?
ए म त मम्मीलाई भनेको।
ए मम्मीले भन्नु है केटो भेटिएको छ कि के त्यो सुन्नु सुन्नु, पहिला त्यो ब्रेकअप भएको केटोले कतिको दुःख दिन्थ्यो राति?
एकछिन पख्नु म आइहालेँ।
दुःख दिन्थ्यो? दिन्थेन।
कस्तो मतलब? एकछिन पख्नु आइहालेँ।
केटाहरूले यसो गर्छ कि सुन्नु सुन्नु, ए तेरिका उहाँको अलिकति ब्रेकअप भएको भए नि सोध्नु पऱ्यो नि त, सोध्नु पऱ्यो कतिको दुःख दिन्थ्यो, कतिको चिकिया हो कि होइन, मेन कुरा त्यो त भित्र झारो कि बाहिर झारो सोध्नु पऱ्यो नि त। ए मुखले भन्दा त राम्री छ भन्दा घरमा ल्याएपछि त धेरै कुरा हुन्छ, पुती बिग्रिएको छ कि पुती यहाँ भएको छ कि होइन, त्यो श्रेष्ठ बहिनीको जस्तै अब पुती च्या छ कि सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो नि त। टिसी कस्तो छ, भूत लागेको छ। ए नमस्ते नमस्ते।
म सुनिरहेको थिएँ, मैले सुनिरहेको छु प्लिज।
यसो यसो पहिलाको नि अब त्यो ब्रेकअप भएको मान्छेले मतलब अब हामी छोरा मान्छे चाहिँ नि अब यति राम्री बुढी भएपछि एकछिन एकछिन फेरि खै खै पार्वती खै खै भन्न मन लाग्छ कि, त्यसरी भन्थ्यो भन्थ्यो नि त्यो बजियाले भन्थ्यो भन्थ्यो दुःख दिन्थ्यो।
त्यही मैले ब्वाईफ्रेन्द बनाएँ भर्खरै।
नाइ नै पहिलाकोले त्यो अगाडिकोले, अहिलेकोले होइन अगाडिकोले भन्थ्यो।
के
यसो के केटा मान्छेहरूले राति धेरै गर्न मन लाग्छ, तपाईँले गर्न मन लाग्छ भनेको बुझ्नुभयो? बुझिहाल्नु भने यौन सम्पर्क के, यौन सम्पर्क गर्न मन लाग्छ राति के केटाहरूलाई धेरै, ड्युटीबाट आएको हुन्छ। अनि त्यो पहिलाको केटा दुःख दिन्थ्यो भनेको राति खै खै भन्थ्यो, माग्थ्यो राति रातभरि।
राति को बस्न गएर?
ए भनेपछि राति सुतिएन। ए त्यसो भए त जाति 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 त्यो केटासँग ब्रेकअप भएपछि तपाईँले पछि ठ्याक हान्नु भएको छ कि छैन यताउति? हामी त सिधा सोचौँ है, यौन सम्पर्क होइन भन्नु न, भन्नु के हुन्न, स्वास्थ्यको कुरो हो, के हुन्न, डाक्टरजी सोधेपछि भन्नु पऱ्यो नि त। भन्नु भन्नु के हुँदैन, हामी जिम्मा लिन्छु के, स्वीकार्छु कि हामी जिम्मा लिन्छु, भन्नु भन्नु।
त्यसपछि मान्छेले मेरो रेकर्ड गरे सबै हाल्नु।
ए रेकर्ड गरेर हाले पनि त्यो बच्चा बस्दैन के, भित्र पस्दैन के, बच्चा बस्दैन, के हुन्न के बाबा, नराम्रो बोलाएको छैन, राम्री मान्छेले के जे भन्दा नि हुन्छ। हेराउ त कति राम्री मान्छे ओठेर आऊ त, कति पिपल बत्ती रातभरि चुसेर सुत्न मन लाउँछ नि हौ, घाँटीमा त्यो ओठलाई डामेर लब्बाइट बनाएर होइन राम्रै छ। म त बस्छु हौ गाँठी यति राम्रो छ, बसेर चाक बिसाएर कुरा गर्नु पऱ्यो। आया आया हौ सोल्टिना, म त समुद्रमा छु कि। यसो हुन्छ कि रात परेपछि हामी केटाहरूलाई मजाले चाहिँ अडेस लाएर भित्तामा टसाएर हामी चाहिँ यौन सम्पर्क गर्न मन लाग्छ। हेरौँ अब
त्यो तपाईँहरू जस्तो केटाहरूलाई मात्रै हुने हो, सबैलाई चाहिँ हुँदैन।
हेत्तेरिका स्वास्थ्य पुरुषले होइन, लिङ्ग राम्रो भएको, अन्डाकोष राम्रो भएको, गेडा राम्रो भएको मान्छेको सब पनि उठ्छ। हेरौँ अब सोल्टिनीको कति बेला उत्तेजना हुन्छ, कति बेला गर्न मन लाग्छ सोल्टिनी, राति बिहान दिउँसो कहिले कहिले चम्किन्छ भन्ने स्वास्थ्यको कुरा।
रात रात
हेत्तेरिका त्यो के त्यो टी टी के टी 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 टी
छ्या, म त केही पनि भन्दिनँ यस्तो कुरा त।
ए बाबा चिया के चिया कहिले खान मन लाउँछ भनेको चिया, घरमा आमाले चिया खानु न कफी नाक कुरै बुझ्दैन नि त, निउ खोज्छौ भित्र कसरी चुसेकी नि बाबा।
के खाएको?
ए हेर हो त अब जति बोले पनि अनुहार राम्रो भएर के गर्नु, अब पापी आँखा त्यही बुबुमा जान्छ, आँखा त्यही बुबु हेरेर छ आँखाले पापी आँखा।
मलाई के गर्नु होला?
होइन सानो, होइन सानो, हेर हेर मान्छे हो, सबैले गर्न मन लाग्छ। हेर मैले कथा पनि भने नि, हेर सानो मरेपछि यसरी दुई यसरी यहाँ म प्र्याक्टिकली भन्छु, यहाँ हेर, हेर है त। यो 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 यसरी भयो, यो यहाँ यो गेट भयो, यो गेट भयो। यहाँनिर यमराज बस्छ अरे, यमराज। यो स्वर्गको बाटो, यो नर्कको बाटो। यहाँ गुनै गु छ, सिस्नो घारी छ, काँडै काँडा, यहाँ फुलबारी छ, बगैँचा छ, परिहरू छ, सबै पाउँछ यो स्वर्गमा। अनि यहाँ कुकुरले बस्छ, यहाँ त्यो यमराज यहाँ बस्छ अरे। यहाँ हामी मरेपछि स्वर्ग यहाँ जान्छौँ, मरेपछि हाम्रो आत्मा यहाँ जान्छ अरे। यमराजले सोध्छ अरे, हे मनुष्य जगतमा चिकिस भन्छ अरे। अनि त्यहाँबाट छैन हजुर भन्नु, तेरीमा चिक्ने जाँठा नमर त जा नर्क, लाती लान्छ अरे के यता नर्कतिर।
सुन्नु त, सुन्नु त, म जान्छु ल, मेरो बहिनी आयो।
अनि यता सोध, यता सुन, प प प प प बाबा पख न पख, बाबा पख एकछिन, बाबा सानो पख, बाबा पख। अनि अब उसको स्वर्गको पालो, स्वर्गको पालो बाँकी, स्वर्ग बाँकी छ, स्वर्ग जानु बाँकी छ। अनि यमराजले भन्छ अरे, ए मनुष्य जगतमा चिकिस भन्छ अरे। चिके हजुर भन्नु, स्याब्बा स्वर्ग जा भन्छ अरे के। सानो अब मिलाएर गर्नुपर्छ, मिलाएर बुझ्नु, मान्छे हो, भात खाने मुखले भात खान्छ, नखाने मुखले पनि चाहियो नि त बाबा। हेर त, अब जवानीको सत्यनाश, जवानीको सत्यनाश भएको छ है।
बहिनी आयो, म जान्छु बहिनीसँग म्याच जान्न।
बाबा सुन, कल उठाउ ल, भरे एकछिनमा कल गर ल है, कल गर ल है, ल कल गर, कल गर।
तपाईँसँग मसँग फोन छ र कल उठाउनुलाई।
नाटक नगर है, रातभरि कलमा बोलेको नाटक गर्छ। हिजो जस्तै भिडियो कल गर ल।
म कहिले पनि झुट बोल्दिनँ।
ल बेबी अहिले आउँछ त्यो बुबु बनाउ न, बुबु बनाऊ के, बुबु बनाऊ, छ्या हाम्रो सातै जान्छ, हाम्रो हंसै जान्छ हौ। बुबु छोप न बाबा, कति राम्रो बुबु छ नि त कि बाबा, हाम्रो हंस जान्छ के, हाम्रो हंस जान्छ।
बिजी भएर आउनु गएँ म त, बाई।
ल बाबा जाऊ न, ल जाऊ जाऊ, ल ल बाबा, ल ल ल ल ल ल ल ल। बिचरा यो यहाँ यो गेट भयो, यो गेट भयो, यहाँनिर यमराज बस्छ अरे, यमराज। यो स्वर्गको बाटो, यो नर्कको बाटो। यहाँ गुनै गु छ, सिस्नो घारी छ, काँडै काँडा, यहाँ फुलबारी छ, बगैँचा छ, परिहरू छ, सबै पाउँछ यो स्वर्गमा। अनि यहाँ कुकुरले बस्छ, यहाँ त्यो यमराज यहाँ बस्छ अरे। यहाँ हामी मरेपछि स्वर्ग यहाँ जान्छौँ, मरेपछि हाम्रो आत्मा यहाँ जान्छ अरे। यमराजले सोध्छ अरे, हे मनुष्य जगतमा चिकिस भन्छ अरे। अनि त्यहाँबाट छैन हजुर भन्नु, तेरीमा चिक्ने जाँठा नमर त जा नर्क, लाती लान्छ अरे के यता नर्कतिर।
सुन्नु त, सुन्नु त, म जान्छु ल, मेरो बहिनी आयो।
अनि यता सोध, यता सुन, प प प प प बाबा पख न पख, बाबा पख एकछिन, बाबा सानो पख, बाबा पख। अनि अब उसको स्वर्गको पालो, स्वर्गको पालो बाँकी, स्वर्ग बाँकी छ, स्वर्ग जानु बाँकी छ। अनि यमराजले भन्छ अरे, ए मनुष्य जगतमा चिकिस भन्छ अरे। चिके हजुर भन्नु, स्याब्बा स्वर्ग जा भन्छ अरे के। सानो अब मिलाएर गर्नुपर्छ, मिलाएर बुझ्नु, मान्छे हो, भात खाने मुखले भात खान्छ, नखाने मुखले पनि चाहियो नि त बाबा। हेर त, अब जवानीको सत्यनाश, जवानीको सत्यनाश भएको छ है।
बहिनी आयो, म जान्छु बहिनीसँग म्याच जान्न।
बाबा सुन, कल उठाउ ल, भरे एकछिनमा कल गर ल है, कल गर ल है, ल कल गर, कल गर।
तपाईँसँग मसँग फोन छ र कल उठाउनुलाई।
नाटक नगर है, रातभरि कलमा बोलेको नाटक गर्छ। हिजो जस्तै भिडियो कल गर ल।
म कहिले पनि झुट बोल्दिनँ।
ल बेबी अहिले आउँछ त्यो बुबु बनाउ न, बुबु बनाऊ के, बुबु बनाऊ, छ्या हाम्रो सातै जान्छ, हाम्रो हंसै जान्छ हौ। बुबु छोप न बाबा, कति राम्रो बुबु छ नि त कि बाबा, हाम्रो हंस जान्छ के, हाम्रो हंस जान्छ।
बिजी भएर आउनु गएँ म त, बाई।
ल बाबा जाऊ न, ल जाऊ जाऊ, ल ल बाबा, ल ल ल ल ल ल ल ल। बिचरा।